नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता सम्पन्न भएको छ। उम्मेदवारी दर्ताका लागि सम्बन्धित क्षेत्रका सञ्चालनमा आएका मुख्य निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको समय तोकिएको थियो। गत मंसिर 4 गतेको निर्वाचनमा निर्वाचित रवि लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट पदमुक्त भएपछि चितवन क्षेत्र नम्बर 2, राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित भएपछि तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 र उपराष्ट्रपतिमा रामसाई प्रसाद यादव निर्वाचित भएपछि बारा निर्वाचन क्षेत्र नम्बर 2 का लागि उपनिर्वाचन हुन लागेको हो। सोमबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि चितवन 2 मा हुने उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता गराएका छन्। उनले आफूले यसपटक पनि जित्ने पूर्ण विश्वास रहेको भन्दै अन्तिमसम्म नतिजा कुर्नुपर्ने बताएका छन्। तर लामिछानेको उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको छ। आजको कार्यक्रममा यिनै विषयवस्तुको चर्चा गर्नेछौँ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको छ। लामिछानेले सोमबार चितवन क्षेत्र नम्बर 2 मा पुगेर उम्मेद्वार दर्ता गरेसँगै उक्त विषय सतहमा आएको हो। यसअघि नागरिकतामा दोषी ठहरिएका लामिछानेको सांसद र गृहमन्त्री पद धरापमा परेको थियो। नागरिकता प्राप्ति पछिको 3 महिना नपुग्दै चुनावी प्रतिस्पर्धामा होमिएको भन्दै उम्मेदवारी रद्द हुने दावी गरिएको छ। सर्वोच्च अदालतमा यसबारे रिट समेत दर्ता भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको छ। लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता गरेका छन्। लामिछानेले उम्मेदवारी दर्ता गरेसँगै उम्मेदवारी रद्द हुन सक्ने चर्चा सुरु भएको हो। लामिछानेले दुई मुलुकको राहदानी प्रयोग गरेर नेपालको कानुन उल्लङ्घन गरेको विवाद छ। तर महाधिवक्ताको कार्यालयले लामिछानेको राहदानी दुरुपयोगबारे मुद्दा नचल्ने निर्णय गरेको थियो। त्यसका बावजुद पनि खारेज भइसकेको नागरिकताका आधारमा राहदानी लिएर लामिछानेले राहदानी ऐन मिचेको भन्दै त्यसको जाँच गर्न युवराज सफलले प्रहरीमा जाहेरी दिएका थिए। त्यसपछि महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध मुद्दा नचल्ने निर्णय गरेको थियो। तर महान्यायाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध सफलले सर्वोच्चमा रिट दायर गरेका हुन्। सफलले दायर गरेको रिटमा लामिछानेको उम्मेदवारी रद्द गरिनुपर्ने माग रहेको छ।
अब हामीले महाधिवक्ता कार्यालयले 279 बाह्रको महिना 6 गते जुन त्यो राहदानी दुरुपयोग सम्बन्धी मुद्दा नचल्ने भनेर रवि लामिछानेलाई सफाइ दिने जुन निर्णय गरेको थियो, त्यो निर्णयको खिलाफमा चाहिँ हामी सम्मानित सर्वोच्च अदालतमा आज रिट चाहिँ म युवराज पौडेल सफलले रिट दायर गरेको अवस्था हो। र हामीले त्यहाँ तपाईँको चाहिँ अब एउटा न्यायिक निकायले नै यो चाहिँ तपाईँको दुरुपयोग गरेको नगरेको भन्ने कुरा पत्ता अनुसन्धान गर्ने अथवा त्यसले निर्णय गर्ने हुँदाखेरि अहिलेसम्म प्रशासनिक निकायले मात्रै त्यो निर्णय गरेको र न्यायिक परीक्षण नभएको अवस्थाले हामी सर्वोच्च अदालतमा गएका हौँ।
यसअघि राजसभा सभापति लामिछाने माघ 14 गते नागरिकता विवादमा दोषी ठहर भएपछि सांसद र गृहमन्त्री पद गुमाएका थिए। त्यस लगत्तै अर्को दिन माघ 15 मा जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर लामिछानेले पुनः नागरिकता लिएका थिए। त्यसपछि राजसभा सभापति लामिछानेका लागि चुनावी प्रतिस्पर्धाको बाटो खुलेको थियो। तर लामिछानेले नेपाली नागरिकता पुनः प्राप्ति गरेको मितिदेखिको 3 महिनासम्म नियुक्ति, मनोनयन र निर्वाचनमा जान नपाउने व्यवस्था संविधानमै रहेका कारण लामिछानेले चुनाव लड्न नपाउने संविधान तथा कानुनविदको दावी छ।
शुक्रबार अदालतले निर्णय गर्यो, आइतबार नागरिकता लिए। आइतबार नागरिकता लिँदाखेरि अमेरिकी राजदूतावास खुलेको थिएन र उनले जुन डकुमेन्ट पेस गरे त्यो डकुमेन्ट चाहिँ साँचो हो कि होइन, त्यो डकुमेन्ट किनकि नेपाल सरकारले निर्णय गरेको डकुमेन्ट होइन, विदेशी सरकारको डकुमेन्टलाई त्यो विदेशी सरकारले प्रमाणित नगरेसम्म हाम्रो कानुनी प्रणालीमा त्यसलाई प्रमाणको रूपमा, निस्साको रूपमा लिन मिल्दैन। त्यसैले सिडिओले चाहिँ बिना प्रमाण, बिना निशाने नागरिकता दिएका हुन् भन्ने प्रश्न उठिरहेको छ। नागरिक उनी अमेरिकी नागरिकता त्यागेकै कुरा नेपाल सरकारलाई चाहिँ सर्वोच्च अदालतले गरेको निर्णय पश्चात मात्रै थाहा भएको, अर्थात् सिडिओ कार्यालय मार्फत मात्रै थाहा भएको हुँदा त्यो अवधिबाट अहिलेको निर्वाचनको अवधि चाहिँ 3 महिना पुगिसकेको छैन। त्यसैले उनी चाहिँ निर्वाचनमा उम्मेदवार हुन पाउँदैन।
संविधानको धारा 291 मा के भनियो भने नियुक्तिका लागि योग्य नहुने राहदानी, झुट्टा विवरण पेश गरेर लिएको राहदानीको सन्दर्भमा त्यो दण्डनीय हुन्छ, हाम्रो कानुनले त्यसो भन्छ। सँगसँगै चाहिँ गैर आवासीय नेपाली नागरिकता अथवा नेपाली नागरिकता लिएको व्यक्तिले, गैर आवासीय नेपाली नागरिकता लिएको व्यक्तिले राजनीतिक अधिकार प्रयोग गर्न पाउँदैन। सँगसँगै विदेशी मुलुकको आवासीय नागरिकता प्राप्त गरेको व्यक्तिले त्यो परित्याग गरेको 3 महिना, कम्तीमा 3 महिना व्यतीत नभइकन नियुक्ति, मनोनयन वा निर्वाचन तिनटै कुराका निम्ति योग्य हुँदैन भन्ने संविधानको धारा 291 को बन्दोबस्त छ। त्यो बन्दोबस्तलाई परिपालना गर्नु सबैको कर्तव्य हुन।
यता मनोनयन दर्ताका लागि मुख्य निर्वाचन अधिकृतको कार्यालय पुगेका लामिछाने भने उम्मेदवारी रद्द हुने कुनै आधार नरहेको जिकिर गर्छन्।
कुनै पनि पिआर त्यागेको, विदेशको पिआर त्यागेको 90 दिन भनेको हो, त्यो अदालतको फैसलाले लेखी नै दिएको छ, पूर्ण पाठले पनि लेखिदिएको छ कि सन् 2018मै त्यागिसकिएको हुनाले भनेर त्यहाँ लेखिएको छ। छैन, मैले देखेको छैन, काहीँ पनि देखेको छैन कानुनी उल्झन। कसरी कानुनी उल्झन हुन्छ र के छ र यसमा बाँकी छ र? तर अब कसैले कसैलाई चाह्यो भने यो देशमा तपाईँलाई मुद्दा चलाउनै मन लाग्यो भने तपाईँको मैले 5 दिन स्टडी गरेँ भने तपाईँलाई कम्तीमा 100वटा मुद्दा ठोक्न सकिन्छ। तर त्यस्तो छिद्रहरू खोजेर दुखै दिने, यसलाई खतमै पारिदिने भनेर नियतै राज्यै लाग्ने भयभरका सारा शक्ति लागेर त्यस्तो सक्नै पर्ने त्यस्तो पात्र म हुँ कि होइन थाहा छैन मलाई, खोइ के त्यस्तो अपराध गरेको छु म थाहा छैन। अब त्यसरी लागि पर्यो भने बेग्लै कुरा हो, त्यसभन्दा बाहेक मैले देखेको छैन। अब भइपरि आएको त सहने बुझाउने कुरा छँदैछ।
यसअघि मङ्सिर 4 को आम चुनावमा चितवन क्षेत्र नम्बर 2 मा रवि लामिछानेले पपुलर मतका साथ जित हात पारेका थिए। चुनावमा भारी मतान्तरले विजयी भएर उपप्रधानसहित गृहमन्त्रीसम्म बनेका लामिछाने नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहरिँदा महँगो मूल्य चुकाउनु परेको थियो। ग्लोबल टेलिभिजन एचडीका लागि क्यामेरामा निर्मल तिमिल्सिनाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
भर्खर कांग्रेस परित्याग गरेका अर्थविद डाक्टर स्वर्णिम वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको उच्च प्रशंसा गरेका छन्। चुनाव प्रचारका लागि चितवन पुगेका डाक्टर वाग्लेले सभापति लामिछानेको तुलना कांग्रेस पार्टीका संस्थापक बीपी कोइरालासँग गरेका छन्। उनको यो भनाइको प्रशंसा र आलोचना हुन थालेको छ।
चितवन उसै पनि गर्मी ठाउँ, त्यसमाथि चैत महिना। चर्को घामलाई छल्दै केही युवाहरूको साथमा रुखको छहारीमुनि हल्का लुगामा उभिएका छन् दुई युवा। एक हुन् रवि लामिछाने र अर्का हुन् डाक्टर स्वर्णिम वाग्ले। एकछिन यी दुवै युवाका कुरा सुन्नुहोस्।
वास्तवमा तुलनै गर्ने हो भने रविजी, यो 15 सालको बीपी कोइरालाले नेतृत्व गरेको त्यो भिजन भएको, ऊर्जा भएको, एउटा आदर्श बोकेको, यो देशलाई एउटा निश्चित समय सीमाभित्र यहाँ पुर्याउँछु भन्ने हुटहुटीका साथ त्यो तपाईँमाको नेतृत्वमा त्यो ऊर्जा र भिजन देखिराखिया छ नि, तुलना गर्न मिल्छ।
गत साता मात्र नेपाली कांग्रेस पार्टी परित्याग गरेका अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका छन् र उनलाई सो पार्टीले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 को लागि टिकट दिएको छ। तनहुँ जानु अघि उनी बाटोमा पर्ने चितवन पसेका छन् पार्टी सभापति रवि लामिछानेको साथमा। रवि यतिबेला बाटोमै पर्ने इच्छा मनोकामना गाउँपालिका चहारिरहेका छन्। यही मेसोमा नयाँ दल र यसको सभापति पनि वैशाख 10 गते हुने उपचुनावको लागि उम्मेद्वार भएपछि उनलाई मद्दत पुगोस् भनेर डाक्टर वाग्ले छहारी मुनि उभिए। चुनाव प्रचार दुवैको ध्येय थियो। चुनावमा आफ्नो दल र नेताको उच्च प्रशंसा गर्ने अनि अर्को दलको धारे हात लगाएर सराप्ने नेपाली नेताको चलन नै छ। पार्टी छोडे लगत्तै पुरानो दल कांग्रेसमा टिकट लिनका लागि करोडौं रुपैयाँ खर्च गर्नुपर्ने स्थिति थियो भनेका डाक्टर वाग्लेले चितवनमा छहारीमुनि रविले चमत्कार गरेको मात्र भनेनन्, लगत्तै टिभी क्यामेरामा स्थानीय पत्रकारसँग बोल्दा उनको तुलना नेपाली राजनीतिका शिखर व्यक्तित्व बीपी कोइरालासँग पनि गरे। चुनावको बखतमा आफूले छोडेको दल र प्रतिस्पर्धीको खोइरो खन्ने र भर्खर प्रवेश गरेको दल र सभापतिको उच्च प्रशंसा गर्ने चलन नै छ। भन्छन् नि, नयाँ मुलाहाले बढी प्याज खान्छ। यहाँ पनि यस्तै भयो। कतिसम्म भने स्वर्णिमको प्रशंसा स्वयं रवि लामिछानेलाई समेत पचाउन मुस्किल पर्यो। एकछिन सुनौ फेरि यी दुवैको वार्तालाप।
5 महिनाको प्रयासले एकैचोटि नेपाली राजनीतिमा धक्का दिने गरेर राष्ट्रिय दल बनेर एकैचोटि 20 सिट लिएर आएर जुन रविजीले चाहिँ एउटा चमत्कारै नेपाली राजनीतिक इतिहासमा एउटा चमत्कार नै गर्नुभएको छ, त्यो प्रेरणाबाट हामी पनि अब यो होस्टेमा हैँसे गर्ने गरेर यो अभियानलाई अब झन् विस्तारित गर्ने।
वैशाख 10 गते देशको 3वटा निर्वाचन क्षेत्रमा उपचुनाव हुँदैछ। तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित कांग्रेस नेता रामचन्द्र पौडेल राष्ट्रपति भएपछि रिक्त रहेको स्थानमा राष्ट्रिय स्वतन्त्र पार्टीले डाक्टर वाग्लेलाई उम्मेद्वार बनाएको छ। उनले नेपाली कांग्रेसबाट नै उम्मेद्वार हुन खोजेका थिए, तर कांग्रेसले नेवी संघका पूर्व सभापति गोविन्द भट्टराईलाई उम्मेद्वार बनाएको छ। लगातार 7 पटकसम्म उम्मेद्वार हुन खोजेर पनि नपाएका गोविन्दले टिकट पाउँदा स्वर्णिमले चित्त बुझाएनन् र पार्टी नै परित्याग गरे। तर उनले पार्टी छाड्दा सभापति शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणालाई गम्भीर आरोप लगाएका छन्। उनले टिकट लिन दशौं करोड खर्च गर्नुपर्ने अवस्था आएको आरोप लगाएका छन्। स्वर्णिमले तनहुँमा चुनाव लडिरहँदा स्वयं रवि पनि चितवनबाट चुनाव लडिरहेका छन्। यस्तै बारामा उपचुनाव हुँदैछ। यी तीनै ठाउँमा उपचुनावको लागि सोमबार नै उम्मेदवारी मनोनयन भएको छ।
दर्शकवृन्द, चितवनका जनताले स्थानीयदेखि प्रदेश र संघको चुनावमा कांग्रेसको उम्मेद्वार र कांग्रेसकै चुनाव चिन्हमा मतदान गर्न नपाएको भन्दै विद्रोह गर्दै आउनुभएका चितवनका पुराना कांग्रेस नेता जगन्नाथ पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आगामी वैशाख 10 गते हुने उपनिर्वाचनमा समर्थन गर्ने जनाएका छन्। पार्टीले आफूहरूको कारवाही फुकुवा गरेको र चुनावपछि भूमिका दिने भन्ने कुरा भ्रम मात्रै रहेको भन्दै रासोपालाई नै सहयोग गर्ने उनको निर्णय थियो। कांग्रेसभित्र अवसरवाद हाबी भएको र स्वतन्त्र पार्टीमा नयाँ जोस देखिएकाले समर्थन गरे पनि पार्टी प्रवेश भने तत्काल नगर्ने उनको भनाइ छ।
नेपाली कंग्रेसका विद्रोही नेता जगन्नाथ पौडेलले चितवन 2 मा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सहयोग गर्ने भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उम्मेदवारी दर्ता गराएसँगै पौडेलले समर्थन गर्ने प्रतिबद्धता जनाएका हुन्। स्वतन्त्र पार्टीलाई सहयोग गर्दा देशले निकास पाउने जिकिर गरेका उनले आफू स्वतन्त्र प्रेमी व्यक्ति रहेको र लामो समय आन्दोलनमै जीवन बितेको भन्दै उनले अब मुलुकमा परिवर्तन आवश्यकता रहेको र नयाँ शक्तिका रूपमा उदाएको स्वतन्त्रबाट नै यो सफल हुने सम्भावना आफूले देखेको बताएका छन्। स्वतन्त्र पार्टीमा ऊर्जावान व्यक्तिहरू रहेकाले सहयोग मात्रै गरेको तर पार्टी नै प्रवेश भने तत्कालै नगर्ने उनले बताए।
म स्वतन्त्र पार्टीको सदस्य म भएको छैन, मैले लिएको छैन। अहिले म स्वतन्त्र छु र स्वतन्त्र व्यक्तिको हिसाबले म र मेरा साथीहरूको हाम्रो सामूहिक सल्लाह परामर्शमा हामीले चाहिँ अबको बाटो हाम्रो निमित्त हामीले निकास पाएनौँ। काङ्ग्रेस पार्टीले हामीलाई थुनेर राख्यो, हाम्रो मुख बन्द गर्यो, हाम्रो हात चाहिँ बाँध्यो, हामीभित्रको ऊर्जा चाहिँ नि सखाप हुने भयो। त्यसो भएको हुनाले हामीले यसबाट उन्मुक्ति पाउनका निमित्त हामीले विकल्पको खोजी गर्नुपर्छ। हामीहरू जाउँ, दाइले गएर चाहिँ नैतिक समर्थन गर्नुहोस्, अनि हामीहरू चाहिँ सङ्गठित रूपमा जिल्ला व्यापी रूपमा चाहिँ हामी स्वतन्त्र पार्टीतर्फ जाने नजाने वा कुन रूपमा जाने भन्ने सम्बन्धमा छलफल गरौँला भन्ने कुरा भए हुनाले मैले चाहिँ गएर गरे हो।
गत वैशाखमा भएको स्थानीय तहको निर्वाचनमा भरतपुर महानगरपालिकाको प्रमुखका लागि काङ्ग्रेसबाट बागी उम्मेदवारी तथा मक्सिरमा सम्पन्न प्रतिनिधि सभाको चुनावमा स्वतन्त्र उम्मेदवारी दिएका उनलाई पार्टीले कारवाही गरेको थियो। यसैबीच आइतबार काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2079 भन्दा पहिला स्वतन्त्र उम्मेदवारी दिएका पार्टी अनुशासन उल्लङ्घन गरेका बारा, तनहुँ र चितवनका नेताहरूको पुरानै सदस्यता निरन्तरता हुने गरी कारबाही फुकुवा गर्ने निर्णय गरेको थियो, जसमा पौडेल पनि थिए। तर उनले आफूलाई पार्टीले गरेको कारबाही फुकुवाको बारेमा जानकारी नै नभएको प्रतिक्रिया दिए। कारबाही फुकुवा गरेका नेताहरूले उपनिर्वाचनमा खेल्ने भूमिकालाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने निर्णय भएको छ भन्ने प्रश्नमा उनले पार्टीले आफूलाई आवश्यकता नै देखेको भए उम्मेद्वार चयन गर्नु पूर्व नै छलफल गर्थ्यो, तर आवश्यकता नदेखेको भन्दै उनले असन्तुष्टि समेत पोख्न भ्याए।
अहिले म काङ्ग्रेस पार्टीले फुकुवा गरेको छैन, काङ्ग्रेस पार्टीले मेरो बारेमा या म जस्ता धेरै साथीहरूको बारेमा चाहिँ चिन्ता पनि गरेको छैन। र हाम्रै जिल्लामा हाम्रा साथीहरू आन्दोलनमा लागेका, जेल नेल भोगेका युवा साथीहरू, सबै साथीहरूलाई चाहिँ नै कारबाही फुकुवा गर्नुपर्नेमा कारबाही फुकुवा नगरेको हुनाले र हामी स्वतन्त्र भएको हुनाले, हामी स्वतन्त्र छौँ, हामीभित्र ऊर्जा छ, हामी केही गर्न चाहन्छौँ, देशलाई चाँडोभन्दा चाँडो रूपान्तरित गर्न जरुरी छ भन्ने लागेको हुनाले त्यसका निमित्त उपयुक्त विकल्पको खोजी गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी, यसको नेतृत्व र यसको अहिले यसले यसको संरचनागत हिसाबले यो पार्टीसँग आबद्ध भएका साथीहरूको अनुहार हेर्दाखेरि यिनले यो देशलाई चाहिँ नि एउटा नयाँ उचाइमा पुर्याउन सक्छन्, त्यसमा हाम्रो सहयोग भयो भने अझ चाँडो हुन्छ भन्ने हिसाबले चाहिँ अनि मैले चाहिँ वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टी र यसको नेता, यो पार्टीको सभापति मैले रवि लामिछानेजीलाई सहयोग गरे हो।
यद्यपि गत मक्सिरमा नेपाली काङ्ग्रेसबाट विद्रोही गरेर स्वतन्त्र उम्मेदवारी दिएका दिनेश कोइराला लगायतका नेताहरू भने उपनिर्वाचनमा काङ्ग्रेसको उम्मेद्वारलाई मतदान गर्न अपिल गर्दै चुनावी मैदानमा उत्रिएका छन्। गत मक्सिर 4 को निर्वाचनमा निर्वाचित लामिछाने नागरिकता सम्बन्धी मुद्दामा सर्वोच्च अदालतको फैसलासँगै पदमुक्त भएपछि चितवन 2 मा उपनिर्वाचन हुन लागेको हो। लामिछानेसँगै सत्ता गठबन्धनबाट नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठ, नेकपा एमालेका रामप्रसाद नेउपाने, राप्रपाका जीवलाल पुरी, हाम्रो नेपाली पार्टीका शम्भु थापा र नागरिक उन्मुक्ति पार्टीका राजेश अधिकारी लगायतले उम्मेदवारी दर्ता गराएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि सुदर्शन आचार्यको रिपोर्ट।
यसअघि मङ्सिर 4 को आम चुनावमा चितवन 2 मा रवि लामिछानेले पपुलर मतका साथ जित हात पारेका थिए। सभापति लामिछाने गत मङ्सिर 4 मा भएको संसदीय निर्वाचनमा चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट नै विजयी भएका हुन्। गत मङ्सिरमा भएको निर्वाचनमा लामिछानेले निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार उमेश श्रेष्ठलाई 34,162 मतान्तरले पराजित गरे। लामिछाने 49,261 मत, श्रेष्ठले 15,099 मत र नेकपा एमालेका नेता कृष्ण भक्त पोखरेलले 14,649 मत प्राप्त गरेका थिए। सर्वोच्च अदालतमा नागरिकता मुद्दामा अदालतले नागरिकता अवैध ठहर गरेसँगै चितवन निर्वाचन क्षेत्र नम्बर 2 रिक्त भएको छ। चुनावमा भारी मतान्तरले विजयी भएर उपप्रधान सहित गृहमन्त्रीसम्म बनेका लामिछाने नागरिकता सम्बन्धी मुद्दामा दोषी ठहरिँदा महँगो मूल्य चुकाउनु परेको छ। हवस् त, आजलाई कार्यक्रम ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।